यो हो जनता टेलिभिजन। नमस्कार, म प्रतिमाको तर्फबाट कार्यक्रम सन्दर्भ हेर्दै हुनुहुन्छ। नियमित कार्यक्रम हो सन्दर्भ र सन्दर्भमा हामी समसामयिक विषयमा कुराकानीका लागि एकजना अतिथि बोलाउने गर्छौं र आज हामीसँग अतिथि उपस्थित हुनुहुन्छ, स्टुडियोमै हुनुहुन्छ र भर्खरै शपथ ग्रहण गर्नुभएको छ। प्रतिनिधि सभाका सदस्यहरूले शपथ ग्रहण गरिसक्नु भएको छ र अबको सरकार कुन रूपरेखामा, कुन मोडलमा अगाडि बढ्छ, यसै विषयमा आधारित रहेर कुराकानीका लागि आज हामीसँग अतिथि हुनुहुन्छ र उहाँ दाङबाट नेकपा एमालेबाट प्रत्यक्ष उम्मेद्वार हुनुहुन्थ्यो। प्रतिनिधि सभामा उहाँ एकदमै राम्रो भोटले विजयी हुनुभएको छ। उहाँले कुल 37,900 भोट ल्याएर विजयी हुनुभएको हो र उहाँ दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको हो। मैले यति भन्दा पक्कै पनि तपाईँले उहाँको नाम थाहा पाइसक्नु भएको होला। उहाँ हुनुहुन्छ मेटमणि चौधरी। आज हामीसँग आजको यस कार्यक्रम अवधिभरिका आजका अतिथि प्रतिनिधि सभाका सदस्य मेटमणि चौधरीलाई म हार्दिक स्वागत गर्छु कार्यक्रममा। नमस्कार, आरामै हुनुहुन्छ सर?
धन्यवाद, नमस्कार। एकदमै राम्रो छ।
बधाई छ यहाँलाई। अस्ति भर्खरै शपथ ग्रहण गरेर अब चाहिँ आफ्नो भनौँ न खेमा, आफ्नो मोर्चा सम्हाल्न तयार हुनुहुन्छ।
धन्यवाद हजुरलाई यहाँको।
बधाई छ। अबको यो सरकारको जुन रूपरेखा तयार हुँदैछ, कति कुराहरू अहिले तयारी पनि भइसकेका छैन। दुईवटा बैठक बस्यो र अबको बैठक 30 गते बस्ने जुन तयारी छ हैन, यो अबको सरकार चाहिँ कसरी अगाडि बढ्छ, कुन मोडलमा अगाडि बढ्छ, यसबारेमा हामीलाई जानकारी दिनुहोस् न।
नै सकभर यो सरकार एक त बहुमतको पोजिसनमा त हामी छौँ, सकभर दुई तिहाईकै पोजिसनसहित सरकार निर्माण गर्ने, सरकारलाई सपोर्ट गराउने र जुन उद्देश्यको साथ सरकार या जनताहरूको बिचमा हामी गएर भोट मागेका थियौँ त्यो उद्देश्य पूर्तिको लागि आवश्यक पर्ने नियम कानुन अथवा संविधानलाई सपोर्ट गर्ने खालका कानुनहरू समेत निर्माण गर्ने गरी यो सरकार अगाडि बढिरहेको छ र त्यसरी नै अगाडि बढ्छ।
अबको सरकार स्थायी सरकार भन्ने जुन एउटा विश्वास छ, जनमत प्राप्त यो वाम गठबन्धनको सरकार अहिले बनेको छ र 5 वर्षमा पक्कै पनि देशले निकै समृद्धि हासिल गर्नेछ, विकास ल्याउनेछ भन्ने एउटा विश्वास छ। र यो वाम गठबन्धन एकता जुन भएको छ माओवादीसँग, यो एकता कहीँ कतै गएर अलि पछि धर्मराउने हो कि भन्ने खालका पनि एक खालको अलिकति असमञ्जसको स्थिति पनि देखिएको जस्तो पनि छ, कता कता अलिकति डर जस्तो पनि देखिन्छ जनताको मनमा, कहीँ अलिकति पछि गएर टुक्रिने पो हो कि भन्ने खालको, यसबारेमा के भन्न चाहनुहुन्छ?
यस्तो हुँदैन। 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यसपछि थुप्रै चिराहरूमा विभक्त नामै पछि कम्युनिस्ट पार्टीहरूको निर्माण भयो। अझ बहुदलीय व्यवस्था आउँदा त झन् 12-15वटा कम्युनिस्ट पार्टीहरू, रोहितको नाममा वर्मा, मानन्धर, यसरी व्यक्ति पछि कम्युनिस्ट पार्टीहरू थियो र धेरै मान्छेहरू कम्युनिस्ट पार्टीको पक्षमा भोट जाहेर गर्ने, तर शासन व्यवस्था सधैँभरि काङ्ग्रेसको नेतृत्वमा हुने र जनताहरूको जुन आशा, इच्छा, चाहना पुरा कहिले नहुने। र त्यसको धेरै वर्ष पछाडि अहिले जुन यो 74 सालको निर्वाचनमा नेपाली जनताहरूको प्रेसर र राजनीतिक दलहरूको महसुसको कारणले दुई महत्त्वपूर्ण कम्युनिस्ट पार्टीको बिचमा एकता, यो हामीले एकदम साइकोलोजिकली थिङ्क सोचको साथ यो महसुस गरेर दुईटा कम्युनिस्ट पार्टीको बिचमा चुनावी एकता गरेर जनताहरूको बिचमा गयौँ र जनताहरूलाई एउटा विश्वास के दिलायौँ भने हामी चुनावमा जित्नको लागि मात्रै होइन, हामी अब नेपालमा निकै शक्तिशाली, सम्पन्नशाली, ठुलो धेरै जनताहरूको भोटलाई होल्ड गर्न सक्ने कम्युनिस्ट पार्टी, एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने छौँ भन्ने निष्कर्ष जनताहरूलाई सुनायौँ र जनताहरू यति धेरै खुसी भए। अहिले कम्तीमा अराउन्ड दुई तिहाईको नजिक नजिक हामीलाई भोट गर्ने काम गरेका छन्, जसको कारणले जे हामी जनताहरूको बिचमा बाचा गरेका थियौँ, कसम खाएका छौँ, त्यो कसम बाचाहरूलाई यथार्थ व्यवहारमै ल्याउनको लागि, व्यवहारिक रूप प्रदान गर्नको लागि अब यो कम्युनिस्ट पार्टी केवल माओवादी र नेकपा एमालेको बीचमा मात्र होइन, नेपालमा भएका जति साना मसिना कम्युनिस्ट पार्टीहरू छन् सबैलाई मिलाएर एउटा मात्रै कम्युनिस्ट पार्टी निर्माण गर्ने हामी अभियानमा छौँ। त्यो कारणले अब एमाले र माओवादी बीचको जुन एकता कहीँ कुनै खाले डिस्टर्ब हुन्छ कि फेरि मिल्दैनन् कि फेरि विभाजित हुन्छन् कि भन्ने जनताहरूको मन मस्तिष्कमा के के त्यो ठाउँले स्पेस पाएको छ। तर म यहाँको टेलिभिजन मार्फत जनताहरूलाई विश्वस्त दिलाउन चाहन्छु, अब नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टी, त्यो निकै शक्तिशाली कम्युनिस्ट पार्टी र त्यो केवल 5 वर्षको लागि अथवा आधा अवधिको लागि या 10 वर्षको लागि मात्रै नभएर कम्तीमा 30 वर्ष, 40 वर्ष, 50 वर्षसम्म कम्युनिस्ट पार्टीकै नेतृत्वमा शासन व्यवस्था स्थापित गर्ने र जे हामी निर्वाचनको बेला भनेका थियौँ समृद्ध नेपाल र सुखी नेपाली, त्यो चाहनालाई पुरा गर्ने। त्यो कारणले अब हाम्रो बिचमा टुटफुट हुने, फेरि विभाजित हुने, विभक्त हुने, फेरि पार्टी अर्को पार्टी बन्ने, कम्युनिस्ट पार्टीको नाममा अरू ठाउँमा चुलो चौको बाल्ने, त्यो हुँदैन। ढुक्क हुनुहोस्, एउटै कम्युनिस्ट पार्टी हुन्छ। अब
अनि फेरि यत्रो कार्यकर्ताहरू छन् दुई पार्टीका, अब एकतापछि झनै ठुलो परिवार भन्नुपर्छ। वाम गठबन्धनको एकतापछि चाहिँ परिवारका सदस्यहरू पनि थपिए, विभिन्न अब एउटा भनौँ न पृष्ठभूमिका कार्यकर्ताहरूको सोचमा एकता नहुन सक्छ हैन, फरक फरक धरातलबाट आएका, फरक फरक पृष्ठभूमिबाट आएका कुराहरूमा अलिकति फरक त आइ नै हाल्छ। त्यस्तो स्थितिमा चाहिँ यो समायोजन कसरी गर्ने त?
नै यो के हुन्छ भने समाज विकासको लागि द्वन्द्व अनिवार्य छ, विज्ञानले पनि यही भन्छ। त्यो कारणले अब विशाल कम्युनिस्ट पार्टी बनिराख्दाखेरि अब आवश्यकताले सबै कार्यकर्ताहरू व्यवस्थापन हुन्छन्। आवश्यकता, योग्यता, क्षमताले सबैको व्यवस्थापन हुन्छ। अब विगतको कम्युनिस्ट पार्टी कस्तो थियो भने सडकमा आउने, नारा जुलुस गर्ने, मुर्दाबाद भन्ने, अनि कहिले अलि धेरै रिस उठ्यो भने ढुङ्गा हान्ने, टायर बाल्ने। अब यस्तो कम्युनिस्ट पार्टी नभएर शासन व्यवस्थाको अगुवाई गर्ने, शासन व्यवस्था सञ्चालन गर्ने, मुलुकलाई समृद्धि प्रदान गर्ने, जनतालाई रोजगारी दिने त्यो ठाउँमा हामी आइपुगेका छौँ। त्यस कारणले कतै कार्यकर्ताहरू एडजस्ट हुँदैनन् कि, कतै कार्यकर्ताहरू ठाउँ पाउँदैनन् कि, त्यो हुनै सक्दैन। किनकि हाम्रा जिम्मेवारीहरू, हाम्रा कर्तव्यहरू अझ बढेको छ। विगतमा कम्युनिस्ट पार्टीहरू शासन व्यवस्थाको मालिक हुँदैनथे, प्रधानमन्त्री हुँदैनथे, राष्ट्रपति हुँदैनथे, विभिन्न समितिका सभापतिहरू हुँदैनथे। अब त यति धेरै राजकीय पद समेत सिर्जना हुँदैछ कि हामीलाई भएको कार्यकर्ताहरूलाई युटिलाइज मात्रै भन्दा पनि अझ धेरै कार्यकर्ताहरू खाँचो छ। किनकि हामीले विकास गर्नु छ, निर्माण गर्नु छ, सारा जनताहरूको अगुवाई गर्नुपर्नेछ। त्यसैले धेरै थरीका कार्यकर्ताहरू, धेरै थरीका नेताहरूलाई हामीले एडजस्ट गर्ने ठाउँहरू थुप्रै प्राप्त गर्दैछौँ। त्यो कारणले ठाउँ पाइँदैन कि, ठाउँ हुँदैन कि, मान्छे बाहिरिन्छन् कि भन्ने जुन चिन्तन छ त्यो चिन्तनलाई सजिलै सम्बोधन हुन सक्छ। त्यसमा अल्मलिनु पर्ने कुनै जरुरी छैन।
यति विश्वास चाहिँ लिनुभएको छ।
एकदमै त्यो सजिलै व्यवस्थापन हुन्छ।
अब दाङ क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभयो, 37,900 एकदमै भारी मतले विजयी हुनुभएको छ। त्यहाँका जनताले किन यति धेरै मत दिए होलान् त मेटमणि चौधरीलाई जस्तो लाग्छ?
नै यस्तो हो, अब पहिलो कुरो त कम्युनिस्ट पार्टीहरूको बिचमा एकता भइसकेपछि जनताहरू निकै उत्साहित भए। त्यो उत्साहको कारणले जनताहरूले कम्युनिस्ट पार्टीको शासन व्यवस्था लागू गर्ने, स्थापित गर्ने उद्देश्यको साथ हामीलाई भोट गरे। त्यसपछिको दोस्रो कारण मेरो आफ्नो बुझाइमा देउखुरीका जनताहरूको मुहार यदि कसैले फेर्न सक्छ, कुनै उम्मेद्वारले फेर्न सक्छ भने त्यो मेटमणि चौधरीबाट मात्रै सम्भव छ भन्ने निष्कर्ष जनताहरूको रह्यो। त्यो निष्कर्षको आधारमा जनताहरू भोट गरे। त्यसपछिको निष्कर्ष के थियो भने मेरो परिवार राजनीतिक परिवार, र मैले कन्टिन्यू 2045 सालदेखि यही कम्युनिस्ट आन्दोलनमा, यही कम्युनिस्ट पार्टीमा, यही एमालेमा लागेर जनताहरूको बिचमा चिर परिचित र मेरो योग्यता, क्षमता, त्यसपछि गर्न सक्ने सामर्थ्य जनताहरूले महसुस गरे, जसको कारणले भोट हाले। र विगतमा नेपाली काङ्ग्रेसले जित्दै आएको ठाउँ दाङ, त्यो पनि मेरो आफ्नो निर्वाचन क्षेत्र खुमबहादुरजी उठिराख्दाखेरि 28-29 हजार भोट अन्तरले चुनाव जित्ने काङ्ग्रेस, तर आज म उठिराख्दाखेरि करिब 15,000 भोट अन्तरले मैले चुनाव जितेँ अथवा हाम्रो पार्टी या वामपन्थी गठबन्धनले चुनाव जित्यो।
हजुर।
यसको मतलब जनताहरू खुसी त छँदै थिए र मबाट धेरै आशा पनि गरेका छन् र म जनताहरूलाई कन्फिडेन्सको साथ पनि भनेको छु, म यो यो काम गर्छु। मैले 165वटा निर्वाचन क्षेत्रभन्दा अथवा केपी ओली, माधव नेपाल या झलनाथ खनाल या प्रचण्ड या शेरबहादुर देउपा, मैले जनताहरूको बिचमा ओपन कुरा गरेको थिएँ। यहाँहरू ठुला नेता हुनुहुन्छ, तर यहाँहरूभन्दा पनि मैले राम्रो काम गर्छु भनेर
के के काम गर्छु भन्नुभएको थियो चुनावको बेलामा, त्यो कुरा पनि मैले जान्न चाहेँ।
नै पहिलो कुरो त मैले जनताहरूलाई के भनेको थिएँ भने राप्ती नदी हामीहरूको लागि, देउखुरीका जनताहरूको लागि अभिशाप छ। मैले राप्ती नदीलाई व्यवस्थित गरेर त्यसले टुरिज्म एरियाको रूपमा डेभलप गर्ने, यो यसरी गर्छु भनेर जनतालाई विश्वास दिलाएको छु। त्यसपछि दाङको मेरो आफ्नो निर्वाचन क्षेत्र कस्तो छ भने 1600 बिघा जमिन विश्वविद्यालयको छ। त्यसपछि 1200-1500 बिघा जमिन स्वर्गद्वारी बाबाको नाममा छ। यसरी थुप्रै 100 बिघा जमिनहरू स्कुलको नाममा, विश्वविद्यालयका नाममा, देवी देवताका नाममा, मठ मन्दिरको नाममा छ। म सबै जनतालाई के भनेको छु भने कम्युनिस्ट पार्टीभित्र अथवा म निर्वाचित हुने बित्तिकै यो सबै चिजलाई रैकरमा परिणत गर्छु। अब जनताले कुनै पनि नाममा या स्कुलको नाममा या गुठीको नाममा या देवी देवताको नाममा कसैको रैकर या रैती बन्नु पर्दैन, कमैया दास बन्नु पर्दैन। आफूले साउन भदौमा खुट्टा सराएर उत्पादन गरेको बाली कुटको रूपमा अथवा अधियको रूपमा दिनु पर्दैन। सबै जे जति श्रमको मूल्य छ त्यो सबै चिजलाई हामी आफैले प्राप्त गर्न मिल्ने गरी कानुन निर्माण गर्नेछु भन्ने जनताहरूमा विश्वास बनाएको छु। त्यसपछि अर्को तेस्रो महत्त्वपूर्ण काम मैले के भनेको छु भने यहाँ सुत्केरीहरू, महिला दिदीबहिनीहरू सुत्केरी हुन्छन्, प्रशस्त मात्रामा पौष्टिक आहार खान पाउँदैनन्। मेरो आफ्नो निर्वाचन क्षेत्रभित्रका सुत्केरी महिला दिदीबहिनीहरूलाई केवल 5000 या 1000 रुपियाँ होइन, 15,000 रुपियाँको दरले भत्ता प्रदान गर्ने र सुत्केरी हुने बित्तिकै उहाँहरूलाई त्यो सेवा सुविधा प्रदान गर्ने, यिनी जनताहरूको बिचमा बाचा गरेको थिएँ छु। र अझ यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा, अहिले मेरो निर्वाचन क्षेत्रमा धेरै खरले छाइएका घरहरू छ। वैशाख महिना आउँछ, घरमा आगो लाग्छ, साउन भदौ महिना आउँछ, घर चुहिन्छ अनि श्रीमान श्रीमतीको बिचमा झगडा हुने। त्यस कारणले मैले भनेको के छु भने जति खरले छाइएको घरहरू छ यसबाट जल्नबाट पनि रोक्नुपर्ने अनि साउन भदौमा पानी बचाउनको लागि सबैको घरमा टिनको छाना लगाइदिने, कर्कट पाता जस्ता पाता लगाइदिने मैले सङ्कल्प गरेको छु र जनताहरूलाई खुसी बनाएको छु।
पानीबाट पनि कर्कट पाता बाँड्ने।
र यो कामको भयो।
भनेपछि अब त शपथ ग्रहण पनि लिइसक्नुभयो। अब यो जुन एजेन्डाहरू उठाउनु भएको थियो त्यो एजेन्डाहरूमा विश्वास गरेर यत्रो भोट पनि गरे होइन त्यहाँका जनताले, स्थानीयले। अब के के योजनाहरू यिनै योजनामा अगाडि बढ्नेछ कि थप भएका छन् योजनाहरू?
म वैशाख एकदमै एकदमै मैले अबको यो चैत, अब फाल्गुन छ, चैत्र एक महिना बाँकी छ, म वैशाख 1 गतेको दिन कुनै तरिका अपनाएर म करिब 1000वटा घरमा टिनको छाना लाउँदैछु, त्यो तयारी गरिरहेको छु। यसको लागि सम्बन्धित वडाका साथीहरूसँग, सम्बन्धित वडाभित्रका सामुदायिक वनसँग कोर्डिनेसन गरेर म त्यो तयारी गरिरहेको छु। जस जनतालाई सुखको अनुभूति अथवा खुसीको अनुभूतिमा वैशाख 1 गते र 2076 साल वैशाख 1 गतेदेखि सुरुवातीको तयारी गर्दैछु।
अब यहाँ चाहिँ अब 5 नम्बर प्रदेशबाट हुनुभयो होइन, प्रतिनिधि सभा सदस्य हुनुहुन्छ।
एकदमै।
एउटा कुरा अहिले एकदमै चर्चामा छ, 5 नम्बर टुक्रिने कुरा, 5 नम्बर प्रदेश टुक्रिन्छ कि होइन? अब जस्तै पाल्पा, गुल्मी लगायतका केही जिल्ला त्यहाँबाट छुट्टिने खालका पनि कुराहरू सुन्नमा आइरहेको छ। के हो खासमा यो, के 5 नम्बर प्रदेश टुक्रिन्छ नै?
नै यो एउटा आवाज हो, 5 नम्बर प्रदेशलाई टुक्र्याउनुपर्छ भनेर संविधान निर्माण हुनुभन्दा अगाडि अथवा सीमाङ्कन सीमा कोर्नुभन्दा अगाडि खास गरेर मधेसी मूलका राजनीतिक दलहरू यो कुरा उठाएका हुन्। उठाउँदा पनि जस्तै गुल्मी, अर्घाखाँची, पाल्पा जहाँ पहाड छ त्यो अलग गरेर तराईलाई मात्रै एउटा प्रदेश बनाउने भन्ने उहाँहरूको आवाज थियो। तर एक खालको सीमाङ्कन भइसकेको छ। सीमाङ्कन भइसकेपछि यति चाँडै फेरि सीमाङ्कनमा हेरफेर हुन थाल्यो भने संविधान बन्नु नबन्नुको कुनै अर्थ हुँदैन। त्यसैले अब भोलि के होला त्यो नभनौँ, तर यति चाँडै आजकै दिन अबको 4 वर्ष 5 वर्ष नै फेरि सीमाङ्कनमा हेरफेर गर्ने कुरा गलत हुन्छ। त्यो सीमाङ्कनमा हेरफेर हुँदैन। म ढुक्कको साथ यो कुरा भन्न चाहन्छु र भन्छु पनि।
अनि फेरि अस्थायी राजधानी अहिले बुटवललाई बनाइएको छ 5 नम्बर प्रदेशको, त्यसमा पनि असन्तुष्टि रहेको छ। कहीँ स्थायी रूपमा बुटवललाई नै राजधानी बनाइने हो कि बाँकी जिल्लाका होइन, जस्तै पहाडी जिल्लाका जनताहरूलाई बुटवलसम्म आउँदाखेरि विभिन्न किसिमका समस्याहरू खेप्नुपर्ने, झेल्नुपर्ने होइन, त्यो बाध्यता बन्न जान्छ, त्यसले गर्दाखेरि पनि हो कि
नै यस्तो हो, अब नेपाली काङ्ग्रेस कस्तो पार्टी हो भने यो व्यवहार यताउता केही हेरेन। यो कुनै राष्ट्रले प्रेसर गरे होला अथवा पार्टीभित्रको कुनै व्यक्तिले प्रेसर गरे होला, त्यो प्रेसरको आधारमा 5 नम्बर प्रदेशको अस्थायी मुकाम, राजधानी नभनौँ, अस्थायी मुकाम बुटवललाई डिक्लेयर गर्यो, निर्णय गर्यो त्यस बेलाको देउपाको सरकारले। यो अत्यन्त गलत थियो, अत्यन्त गलत छ। 5 नम्बर प्रदेश भनेको पश्चिम नवलपरासी, दाउन्ने पश्चिम नवलपरासीदेखि लिएर चिसापानी जहाँ कैलाली र बर्दिया जोडिएको सीमाङ्कन छ, चिसापानी त्यो भूगोल, त्यो भूभाग समेटिएको अथवा एडजस्ट भएको 5 नम्बर प्रदेश हो। तर आज बुटवल जहाँ विकास भएको छ, जहाँ प्रशस्त मात्रामा जग्गा जमिन छैन, विकास आफ्नो लेभलबाट भएको छ, त्यो ठाउँलाई अस्थायी मुकाम तोक्ने काम गर्यो। यो अत्यन्त व्यवहारिक, अत्यन्त भन्नाले बेठिक अथवा समग्र 5 नम्बर प्रदेशका बहुसङ्ख्यक जनताहरूमाथि निकै ठुलो अन्याय। त्यसपछि सङ्घीयको मूल मर्म जे छ त्यो मूल मर्मको भावना विपरीत को अस्थायी मुकाम तोक्ने काम गर्यो भन्ने मेरो आफ्नो निष्कर्ष छ। त्यो कारणले अब म बुटवल हुनु हुँदैन भनेर भन्दैन, तर म यति मात्रै भन्छु, 5 नम्बर प्रदेशभित्र बर्दियाका पनि मान्छे हुन्, बाँके पनि छ, त्यसपछि रुकुम पनि छ, दाङ पनि छ, अनि सारा जिल्ला 11, 11.5वटा 12वटा जिल्ला समेटिएको ठाउँमा एउटा कुनामा अस्थायी मुकाम यदि तोक्ने काम भएको छ, यो अत्यन्त व्यवहारिक हो, यसलाई चेन्ज गर्नुपर्छ। यो अस्थायी हो, थायीको यो त यसको उपाय नै छैन नि।
बुटवलबाट सार्नुपर्छ। अबको सार्दा कहाँ सार्ने त?
सार्ने म दाङको प्रतिनिधि सभाको सांसदको हैसियतले दाङ भन्यो भनेर कसैले भन्ला, तर म यति मात्रै भन्छु, रुकुमका मान्छेलाई, रोल्पाका मान्छेलाई, बाँके र बर्दियाका मान्छेलाई अनि कपिलवस्तुका मान्छेलाई, अर्घाखाँची र प्युठानका मान्छेहरूलाई समेत मध्यनजर गरेर सेन्टर पोइन्ट कहाँ हो, न्याय कहाँ हुन्छ, त्यो ठाउँमा थायी राजधानी बनाउने कुरामा प्रदेशका सांसदहरू, प्रदेशका सभासदहरूले लाग्नुपर्छ।
त्यस कारणले सबैभन्दा बिचको भाग भनेको दाङ बाहेक अरू कुनै भूगोल कुनै भूभाग हुन सक्छ, सबैलाई पाइक पर्ने र दाङ सेन्टर मात्रै होइन।
सबैलाई पाएक पर्ने। सुरुमा यो कुरा उठेको थियो नि, सुरुमा कुरा उठ्दा उठ्दै पनि त्यतिखेर पनि असन्तुष्टिहरू, विरोधहरू भएका थिए। पछिबाट बुटवल अस्थायी राजधानी भनेर तोकियो, त्यसपछि अस्थायी रूपमै अब स्थायी बन्ने हो कि भन्ने खालका कुरा उठ्दाखेरि यो टुक्रिने कुरा उठे।
न यो टुक्रिने त अब टुक्रिन्न, तर मैले भन्ने कुरा के हो भने हामीले गर्ने कुरा, अझ कम्युनिस्ट पार्टीका मान्छेले गर्ने कुरा भनेको न्यायपूर्ण आवाजलाई सम्बोधन गर्ने कुरा हो।
हजुर,
अब बुटवल, अब चिसापानीदेखि लिएर बुटवललाई हेर्ने भने यसको डिस्टेन्स कति किलोमिटर, अब दाङैदेखि 120 किलोमिटर,
भनेपछि अब दाङ राजधानी होला 5 नम्बर प्रदेशको थाहै भनौँ न।
यसको विकल्प छैन। केवल डिस्टेन्स मात्रै होइन, सेन्टर पोइन्ट मात्रै होइन। तपाईँलाई अहिले चाहियो भने दाङबाट सरकारलाई या पाँचमा प्रदेशले ल 100 बिघा जमिन तुरुन्तै उपलब्ध गरा भनेर भन्यो भने हामी 5 सेकेन्डमा त्यो जमिन उपलब्ध गराउँछौँ। भने त 1200-1500 बिघा एउटा देवी देवताको नाममा छ, सयौँ बिघा जमिनहरू स्कुलको नाममा छ, 1600 बिघा जमिन युनिभर्सिटीको नाममा छ। त्यस कारणले हामीले पाँचमा प्रदेशको लागि आवश्यक पर्ने भौतिक निर्माणहरू, स्ट्रक्चरहरू बनाउनको लागि हामीसँग प्रशस्त मात्रामा जमिनहरू छ। जसलाई जुन मोडेलको जमिन आवश्यकता पर्छ त्यस्तो जमिनहरू हामीसँग प्रशस्त छ, हामी त्यो चिज उपलब्ध गराउन सक्छौँ।
अब मैले
अहिले मुख्यमन्त्री बस्ने ठाउँ अहिले म हेर्दैछु बुटवलमा टिनले छाइएको बिल्डिङ छ। अहिले गृहमन्त्री बस्ने घर नभएर न्यु इरा होटलमा बसिराख्नु भएको छ। अनि थप मन्त्री बैजनाथ चौधरी आफ्नो घरबाट आउने जाने गरिराख्नु भएको छ। थप मन्त्री किन नबनाएको भनेर शङ्करजीलाई मैले सोधेको थिएँ, बस्ने ठाउँ छैन कसरी मन्त्री बनाउनु भनेर भन्दै हुन्थ्यो।
ठाउँ अभावका कारण।
भनेपछि यस्तो कन्जस्टेड ठाउँमा प्रदेशको मुख्य भाग बनाउँदा यसले त बुटवलकै बदनाम गर्दैछ नि।
हजुर हजुर।
बुटवल टाढाबाट हेर्दा ठुला ठुला बिल्डिङ देखिन्छ, तर बस्ने एउटा मान्छे बस्ने एउटा मान्छे एडजस्ट गर्ने ठाउँ रहेनछ। तपाईँ दाङ जानुहोस्, 108वटा कोठा भएका ठुला बिल्डिङहरू छ, जहाँ 7वटा 9वटा मन्त्रालय मात्र होइन, त्यो बिल्डिङमा हामी सबै मन्त्रीहरूको निवास समेत एडजस्ट गर्न सक्छौँ। यति ठुला ठुला बिल्डिङहरू, यति ठुला ठुला भौतिक निर्माणका कामहरू भइसकेको छ। त्यो कारणले म दाङै त भन्दैन, तर दाङ सबैभन्दा उपयुक्त ठाउँ थलो हो यो न्यायको हिसाबले।
अब मैले यो राजधानीबाट एकैछिन सरकारतर्फ मोडेँ मेरो प्रश्न। अब यो सङ्घीय समाजवादी फोरम सरकारमा सहभागी हुने जनाइसकेको छ। उसले उप प्रधानमन्त्री सहित 3वटा मन्त्रालय माग गर्दाखेरि 2वटा मन्त्रालय दिने लगभग निश्चित प्राय भइसकेको अवस्थामा फोरमलाई सरकारमा मिसाउँदा के परिणाम होला त?
यस्तो हो, यो केपी कमरेडले यो काम किन गर्दै हुनुहुन्छ त्यो उहाँले नै जान्ने कुरा हो। तर हामी यो देशलाई अब कम्युनिस्ट शासन व्यवस्था लागू गर्ने त्यो सङ्कल्पको साथ निर्वाचन फेस गरेका थियौँ र सबै जनताले हामीलाई हाम्रो आवाजलाई सपोर्ट गरे र सपोर्ट गरिराख्दाखेरि अहिले हामी अराउन्ड 2/3 पोजिसनको नजिक नजिक छौँ। त्यसैले हामीले कानुन कम्युनिस्ट शासन व्यवस्था लागू गर्नको लागि आवश्यक पर्ने कानुनहरू बनाउनको लागि हामीसँग प्रशस्त सुविधाजनक बहुमतमा छौँ, हामी निर्माण गर्न सक्छौँ। तर पनि अब केपी कमरेडले अब के के सोच्नु भयो होला, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ। अब सीमाङ्कनमा हेरफेर गर्ने, सहमति सम्झौता गर्ने अथवा कुनै तरिकाका सहमति सम्झौताहरू गरेर फेरि फोरम अथवा गैर कम्युनिस्ट पार्टीका मान्छेहरूलाई गभर्मेन्टमा ल्याएर जुन सरासर स्मुथली अगाडि बढ्ने कुरा थियो, हुन्थ्यो, त्योबाट ब्रेक त गर्छ, यसले ठिक त गर्दैन। तर पनि 2/3 प्रधानमन्त्री बन्ने इच्छा, चाहना अथवा संविधानलाई त्यही खालको सपोर्ट अथवा निर्माण गर्न सक्ने त्यो चाहनाले त्यो गर्नुभएको होला। तर यसले समग्र रूपमा अबको 1 महिना या 2 महिना या 5 महिना या 1 वर्षपछि फेरि पनि गैर कम्युनिस्ट पार्टीका मान्छेहरू गभर्मेन्टमा आइसकेपछि उनीहरू पनि आफ्नो आइडियोलोजीलाई सपोर्ट गर्ने खालको, आफ्नो पार्टीलाई सपोर्ट गर्ने खालका नीति निर्माणहरू बनाउने कुरोमा सरकारलाई प्रेसर गर्छन्। यसो प्रेसर गर्न थाल्यो भने फेरि हाम्रो जुन उद्देश्य थियो स्मुथली कम्युनिस्ट आन्दोलन अगाडि लाने, कम्युनिस्ट पार्टीको शासन व्यवस्था, जनतालाई साइकोलोजिकली कम्युनिस्ट पार्टीको शासन व्यवस्थामा हामी छौँ पनि त्यो मनोविज्ञानलाई कतै कतै ठेस चाहिँ पुर्याउँछ। अब मेरो आफ्नो ठाउँबाट भनिराख्दाखेरि जे गरिराख्नु भएको छ यो बेठिक गरिराख्नु भएको छ। दुईटा कम्युनिस्ट पार्टी अझ अरू कम्युनिस्ट पार्टीलाई मिलाएर कम्युनिस्ट पार्टीको आइडियोलोजी अनुसार जे छ त्यसरी शासन व्यवस्था स्मुथली लगेको भए अझ राम्रो हुन्थ्यो। तर जे गरिराख्नु भएको छ उहाँ चाहिँ यो पोइन्टमा चाहिँ एकदमै बेठिक गरिराख्नु भएको छ। अब केन्द्रीय कमिटीको बैठक बस्ला, त्यस बेला त उठ्ने उठाउने कुरा त होला नै, तर हाम्रो
कहीँ कतै यो मधेस अलग्गिने एउटा जुन एउटा डर भनौँ न हैन, मधेस टुक्रिएला कि, मधेसबाट जुन किसिमका आवाजहरू उठिरहेका छन् बेला बेलामा, जुन किसिमका आन्दोलनहरू भइरहेका छन्, त्यसमा सेफ ल्यान्डिङ गर्नुभयो कि?
नै आन्दोलन त सधैँभरि भइरहेको छ नि। जस्तै आज यिनलाई समेटियो, आन्दोलन सधैँभरिको लागि रुक्ने त हुँदैन नि। आज समेटियो फेरि अरू शक्तिहरू देखिन सक्छन्। त्यस कारणले यो के हो भने समाज, तपाईँको ब्रेन, मान्छेको शरीर भनेको सधैँभरि द्वन्द्व भइराख्ने कुरा हो, कन्फ्लिक्ट भइरहेको छ। त्यो कन्फ्लिक्टलाई सम्बोधन गर्ने, म्यानेज गर्ने कुरा हो। त्यो कारणले आजै नै अब नेपालका सबै प्रब्लमहरू आजको मितिदेखि सबै समाधान भयो भन्ने घोषणा गर्ने कुरा हुँदैन। यो रेगुलर, यो कन्टिन्यू, तपाईँ जति अगाडि बढ्नुहुन्छ, जति विकास गर्नुहुन्छ, उति धेरै धेरै समस्या पनि पछि पछि आउँदै गर्छ।
त्यो कहिले पनि हुँदैन। हजुर, पक्कै पनि। र हामी एउटा द्वन्द्वरहित हैन र समस्यारहित सरकार अबको क्रममा चाहिँ हैन चलोस्, हाम्रो पनि यही चाहना छ र देश पक्कै पनि समृद्ध होस् जति सक्दो छिटो, हामी पनि यही चाहन्छौँ। धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भयो।
ल, मलाई पनि मेरा कुरा यहाँको टेलिभिजन मार्फत राख्ने जुन अवसर प्रदान गर्नुभएको छ, यहाँको टेलिभिजन यहाँप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
हवस् त, आजका लागि कार्यक्रम सन्दर्भ यही समाप्त हुन्छ। आज हामीले कुराकानी गर्यौं प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीसँग। कार्यक्रम कस्तो लाग्यो यहाँको प्रतिक्रियाको अपेक्षा गर्दै आजको कार्यक्रमबाट म बिदा चाहन्छु र जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।